नमस्कार साथीहरू, आज म तपाईलाई बुटवलको बीचमै रहेको एकदमै सुन्दर, अत्यन्तै रमाइलो र प्राकृतिक वातावरणले भरिएको गन्तव्य बुटवल वनवाटिका घुमाउन लिएर आएको छु। यहाँको हरियाली, सुन्दर दृश्य, चराचुरुङ्गी, जनावर र विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू भेटिन्छन्। 3 मिनेटसम्म भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईलाई यो ठाउँ किन हरियालीको स्वर्ग भनिन्छ आफै अनुभूति हुन्छ। बुटवल वनवाटिका करिब 2050-2060 सालतिर स्थानीय समुदाय र नगरपालिकाको पहलमा हरियाली पार्कको रूपमा विकास गरिएको मानिन्छ। पहिले खाली खुल्ला क्षेत्र रहेको यो स्थानलाई क्रमशः प्राकृतिक पार्क, विश्राम स्थल र मनोरञ्जन केन्द्रको रूपमा विस्तार गरी आजको सुन्दर स्वरूपमा ल्याइएको हो। अहिले बुटवल उपमहानगरपालिकाले आधुनिक पार्क निर्माणको लक्ष्यसहित यहाँ जीप मार्ग, खेल सामग्री, फुलबारी विस्तार लगायत थुप्रै योजनाहरू लागू गरिएको छ। दिन प्रतिदिन यो ठाउँ बुटवलको ग्रीन अक्सिजन जोन रूपमा विकसित हुँदै गएको छ। अब कुरा गरौँ वनवाटिकामा भेटिने जनावर र चराचुरुङ्गीहरूका बारेमा। वनवाटिकाको हरियाली वातावरणका कारण धेरै प्रकारका बोटबिरुवा र जीवजन्तु यहाँ देख्न पाइन्छ। बाँदर, मुसा, बाज, गैँडे जस्ता ठुलो जनावर त छैन, तर लङ्गुर, खरायो, मुसो र कहिलेकाहीँ सामान्य जङ्गली बिरालो देखिन्छ। यहाँ चरा हेर्ने प्रेमीहरूको सङ्ख्या धेरै छ। अहिले वनवाटिकामा देखिँदा रमाइलो लाग्ने चरा प्रजातिहरू मयुर, कहिलेकाहीँ वरपर देखिने धोबिनी चरा, कागते चरा, ढुकुर, चिवारी चरा, लालीगुराँसको चराहरू, गुड बनाउने कोइली, मुनिया। यी चराहरूको आवाजले वनवाटिकामा हिँड्दा निकै नै शान्त र प्राकृतिक माहौल दिन्छ। हालसालै वनवाटिकामा निर्माण गरिएको जीप मार्ग नयाँ आकर्षण बनेको छ। यो जीप मार्गले पार्कलाई घुम्न अझै सहज, रमाइलो र फोटो भ्लग फ्रेन्डली बनाइदिएको छ। जीप लेन मार्फत परिवार, साथीभाइ वा सिनियर नागरिकहरूले पार्कभित्र गाडीमै हिँडेर सम्पूर्ण क्षेत्र घुम्न सक्छन्। भविष्यमा इलेक्ट्रिक बग्गी सर्भिस सुरु गर्ने योजना पनि भए जस्तो सुनिन्छ। वनवाटिकाको अर्को ठूलो आकर्षण यहाँका खेल सामग्रीहरू। बच्चादेखि युवा र वृद्धवर्ग लगायतका सबैका लागि खेल्ने र रमाउने असङ्ख्य चिज छन्। बच्चाहरूका लागि स्लाइड, झुला, काठका खेल सामग्री, बाल खेल क्षेत्र, युवाहरूका लागि चर्खे पिङ, मिनी ट्रेन, रेल टाइप सवारी, वर्कआउट, कसरत र एक्सर्साइज जोन, रोमाञ्चक फोटो स्पटहरू, वृद्धहरूका लागि शान्ति विश्राम स्थल, स्वास्थ्य हिँडडुलका लागि वाकवे, ध्यान बस्न मिल्ने शान्त हरियाली क्षेत्र। यसकारण वनवाटिका अहिले सबै उमेर समूहका लागि मनोरञ्जनको केन्द्र बनेको छ। वनवाटिकाको सुन्दरता थप बढाउने कुरा भयो यहाँका फुलहरू। वसन्त र वर्षामा यहाँ फुलबारीहरूले पार्कलाई झनै रङ्गीन बनाइदिन्छन्। यहाँ पाइने लोकप्रिय फुलहरू गुलाब, डहलिया, झरनिया फुल, बेलफुल, जिरेनी, सूर्यमुखी, रङबिरङका पातका सजावटी बोटहरू। वनवाटिकामा थुप्रै पिकनिक स्थलहरू छन् जहाँ परिवार, ग्रुप, साथीभाइले बसेर खानपिन, रमाइलो र फोटोग्राफी गर्न सक्छन्। सफा वातावरण, आरामदायी कुर्सी, टेबल र फैलिएको हरियालीले यो स्थानलाई पिकनिकका लागि बुटवलकै नम्बर 1 गन्तव्य बनाएको छ। साथीहरू, बुटवल वनवाटिका अहिले आधुनिक तरिकाले विकास भइरहेको एकदमै राम्रो प्राकृतिक स्पट हो। यहाँको वातावरण अत्यन्तै सफा, प्राकृतिक र रिफ्रेसिङ छ। प्रत्येक दिन यहाँ परिवारहरू, साथीभाइ, जोडीहरू, हिँडडुल गर्ने, एक्सर्साइज गर्ने मानिसहरू आउनुहुन्छ। थकित मनलाई आराम दिन, हरेक दिन तनाव हटाउन र प्रकृतिसँग केही समय बिताउन यो ठाउँ एकदमै पर्फेक्ट छ। यदि तपाईँ बुटवल आउनुहुन्छ भने वनवाटिका एकपटक अवश्य घुम्नुहोस्। चरा, जनावर, हरियाली, फोटो स्पट, खेल सामग्री र पिकनिकका सुविधा सबै एकै ठाउँमा उपलब्ध छन्। यसैले यो ठाउँ बुटवलको हरियाली स्वर्ग भनेर चिनिन्छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नछुटाउनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।